अभद्र व्यवहारको आरोपमा पक्राउ परेकी अभियन्ता आशिका तामाङका छोराछोरीको बिचल्ली भएको छ। आशिकाले छोराछोरीलाई पनि जर्मनीबाट नेपाल नै ल्याएकी थिइन्, तर अहिले उनी आफै प्रहरी हिरासतमा बस्नुपर्दा साना छोराछोरीको बिचल्ली भएको हो। उनका श्रीमान जर्मन नागरिक जर्मनमै छन्, जसले गर्दा अहिले साना छोराछोरीको अभिभावकत्व नै खोसिएको हो। केही दिनअघि आशिकाकै सामाजिक सञ्जालबाट पोस्ट गर्दै छोराछोरीले जर्मनमा रहेका बुबासँग कुरा समेत गर्न नपाएको भन्दै पोस्ट सार्वजनिक भएको थियो। आफ्ना दुईवटै फोन प्रहरीले जफत गरेको आशिकालाई उद्धत गर्दै लेखिएको छ। आशिकाले प्रहरी सामु माफी पनि मागेकी छिन्, तर उनी विरुद्ध सोमबार थप 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति लिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आशिकामाथि थप 5 दिन थुनामा राख्न म्याद दिएको हो। सामान्य अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी आशिकामाथि अनुसन्धानका लागि भन्दै 10 दिनको म्याद लिनु ज्यादती भएको भन्दै आलोचना पनि सुरु भएको छ।